नेपालको एउटा हैन एउटा कालो इतिहास पल्टाएर हाम्रा जनतालाई इतिहास सुनाउने स्थिति नहोस्। र हाम्रो चाहना छ कि आउँदो पुस्ताले हैन हाम्रो देशमाथि लागेका कलङ्कहरूको सविस्तार व्याख्या गर्ने होइन कि हामी नेपाली हौँ र हामी नेपाल एउटा स्वाधीन र मुक्त नेपाल हो भन्ने हाम्रो बनाउने एउटा हाम्रो चाहना छ। हामीले त्यो अठोट चाहिँ निश्चित रूपले हामीले लिनुपर्छ र यो आन्दोलनलाई हाम्रो सोचाइ के छ भने हामी छलफल गर्नेछौँ, राम्रोसँग अझ सबै विषयमा गर्नेछौँ। विगतमा कैयौँ समयमा यहाँ कुरा पनि आयो, एकचोटि चाहिँ छलफल गर्ने, एउटा आन्दोलन दिने, अलिकति अगाडिसम्म बढ्ने, त्यसपछि गएर फेरि फर्किने र त्यो आन्दोलन त्यहीँ सीमित हुने। फेरि हुँदै कस्तो जाने भन्दाखेरि एउटा कालखण्डमा एउटा आन्दोलनको नेतृत्व गरेका पार्टी र नेताहरू, एउटा सम्झौताको विरोध गरेका नेताहरू अर्को ठाउँमा पुगेर के हुने त भन्नुहुन्छ भने फेरि बन्डलमा सहित झन् पछि ठुलो गद्दारी के होइन। हामी हेर्छौँ होइन, मातृकाले चाहिँ कोशी सम्झौता गरे होइन, त्यसको ठुलो आलोचना नेपालमा भयो भन्नुहोस् न। कम्युनिस्टहरूले अथवा लेफ्टहरूले ठुलो, हाम्रै अग्रजहरू यहीँ हुनुहुन्छ, उहाँले लड्नुभयो। फेरि तपाईँको चाहिँ बिपीको पालामा चाहिँ गण्डक सम्झौता भयो, त्यहाँ पनि सङ्घर्षहरू भए। हामीले भोग्दा भोग्दै महाकाली सम्झौता भयो होइन, पञ्चेश्वर भयो, हामी लड्यौँ। एमाले फुट पनि बेहोर्नु पर्यो होइन। त्यति बेला प्रचण्ड र बाबुरामजीहरू अथवा हामी सबैले त्यसको विरोध गर्दै सङ्घर्ष गऱ्यौँ। पछि हामी यो प्रक्रियामा आएका छौँ। आउँदा आज होइन कर्णाली गिरिजा प्रसाद कोइरालाको समयमा र सबै नेताको भन्छु म चाहिँ, त्यति बेला हाम्रो पार्टीमा ठुलो बहस पनि भएको थियो, अपर कर्णालीमा गर्नु हुँदैन भन्दा गुरुङजी र महाराजी त्यहाँ जानुभएको थियो, उहाँहरू पन्छिन खोज्नुभयो। पछि लामो बहस भएपछि उहाँले प्रष्टीकरण के दिनुभयो भने यो प्रचण्डजीकै निर्देशनमा गरिएको हो भन्ने कुरा त्यहाँ राख्नुभयो। एक आपसमा उहाँहरूको मनमुटाव छलफल पनि चल्यो। त भित्रभित्र एउटा कमिसनको त्यसको कारण के थियो त भन्दाखेरि होइन विदेशी मालिकहरूलाई रिझाएर होइन कुनै न कुनै ढङ्गले अलिकति हाम्रो चाहिँ देशलाई चाहिँ थोरै चाहिँ बुझाएर अनि त्यसपछि गएर चाहिँ आफ्नो आफ्नो कुर्सी र आफ्नो स्वार्थ सुनिश्चित गर्ने खालको प्रवृत्ति त्यो भित्र लुकेको थियो। हामीले लड्यौँ पनि, अपर कर्णाली गिरिजा सबै पार्टी, त्यो अपर कर्णालीको केस अलिक फरक छ। अपर कर्णालीको केस चाहिँ देखिन्छ भने गिरिजाको नेतृत्वमा त्यहाँ त्यति बेलाको चाहिँ माओवादीको नेता, त्यसपछि अरू पार्टीका मान्छे पनि त्यहाँ सँगै सहमत भएर त्यसलाई बेचिएको छ भन्नुहोस् न होइन, यति ठुलो गद्दारी गरेको छ त्यहाँ। त्यसपछि अरुण तिनको कुरा आयो, त्यसपछि कोशी हाइड्यामको कुरा आयो, क्रमशः चलिराखेका छन्। र यहाँसम्म आउँदा मित्रहरूले भने जस्तै के देखिएको छ भने होइन एउटा शासकले एउटा विषयमा चाहिँ बेच्ने अनि अर्को पुगेर त्यति बेला त्यसले चाहिँ विरोध गर्ने, अर्को ठाउँमा पुगेपछि फेरि अर्को विषयमा अर्कोले गर्ने एउटा प्रतिस्पर्धा जस्तो भन्नुहोस् न, देश बुझाउने प्रतिस्पर्धा जस्तो। र हुँदै जाँदाखेरि कस्तो देखिने भने सबै विरोधीहरूले, मालिकहरूले होइन हस्तक्षेपकारी अतिक्रमणकारीहरूले यहाँका शासकहरूको चरित्र बुझेपछि आफैले फुट ल्याउने, आफैले तपाईँको चाहिँ विभाजनहरू ल्याउने, आफैले त्यहाँको सजायती कस्तो गर्ने, अनि आफैले त्योबाट फेरि अनौठो भन्नुहोस् न। एउटा गाउँघरमा भन्छ कि असल छिमेकीले त अर्को छिमेकीमा समस्या पर्दाखेरि मद्दत गर्ने कुरा हो नि, तर छिमेकीको ट्रेन्ड प्रवृत्ति कस्तो छ भने योजनाबद्ध ढङ्गले छिमेकीको घरमा झगडा पारेर भइदिएको सम्पत्ति खाइदिने यो खालको प्रवृत्तिले भारतले लिँदै आएको छ। जहिले पनि के गर्यो त भन्दाखेरि सुगौलीदेखि अहिलेसम्म खास गरी 7 सालपछि हेर्नुहोस् है, अझ चर्को ढङ्गले राष्ट्रियताको चाहिँ हामीले प्रत्यक्ष अनुभव गरेको, प्रत्यक्ष मान्छेहरू चाहिँ गरेको भनेको चाहिँ 7 सालपछि काङ्ग्रेस र दरबारको बिचमा खेलेर देशलाई खाइदिने, अनि कङ्ग्रेसले पनि त्यो मुखले जे भन्छ त्यो व्यवहारमा लागू गर्न नसक्ने, पछिल्लो समयमा आएपछि होइन विभिन्न ढङ्गले दबाब गर्दै आएर कम्युनिस्ट र डेमोक्रेटहरूलाई लडाएर त्यो गर्ने, होइन एउटालाई च्याप्या अर्कोले खाने, अहिले आएर त फेरि के भने माओवादी र होइन अरूहरूलाई जो त्यहाँ लडाएर फेरि त्यहाँ पनि स्वार्थपूर्ति गर्ने, यस्तो टाइपको ट्रेन्ड जो आएको छ यसले स्वाभाविक ढङ्गले तपाईँ हामी सबैलाई एउटा गम्भीरता बनाउँछ नि। तपाईँहरूलाई पनि गम्भीर बनाएको होला होइन, विज्ञहरूलाई पनि भन्नुभयो अलिकति गम्भीर छ यो भन्ने कुरा। तर हाम्रो कुरा के छ भने इतिहासहरू कस्तो हुन्छ भने होइन दोहोरिन्छ पनि, इतिहासलाई क्रमभङ्ग गरिदिन पनि सकिन्छ, इतिहासलाई टुटाइदिन सकिन्छ। कैयौँ यस्ता उल्टो प्रवाहहरू हुन्छन्, उल्टो प्रवाहहरूलाई एउटा खास समयमा बुद्धिमत्तापूर्ण ढङ्गले अर्को नयाँ ठाउँमा पुर्याइदिन सकिन्छ र त्यो सक्नुपर्छ, भएको पनि छ, तर त्यसलाई कम्प्लिट गर्न सकिएको छैन। आज नेपालको जो स्वाधीनतामाथि हस्तक्षेप छ र खास गरी अपर कर्णालीको जो यहाँ विज्ञहरूले भन्नुभयो, हामीले भन्यौँ पनि जीएमआरसँग हाम्रो कुरा पनि भयो विभिन्न चरणमा हामीले, तर हामीले सिधै भनेका छौँ, सायद तपाईँलाई याद होला हाम्रो पार्टीको नाम जोडेर उनीहरूले 10 करोड लिएर खाने तयारी गरेर खाए भन्ने हल्ला पनि बजारमा गरियो। तर त्यो कुरा के थियो त भन्दाखेरि उनीहरूको दबावमा नपरेपछिको प्रचारबाजी थियो त्यो, भन्नुहोस् न, दबाब दिने प्रचारबाजी थियो। उनीहरूले विभिन्न, हामीले सिधै के भनेका छौँ भने अघि जो यहाँ भन्नुभयो कि नेपालको नदीमा बिजुली निकालेपछि त नेपाली जनताले भोग गर्न पाउनु पऱ्यो नि त। नेपाली जनताले लगानी गर्न चाहन्छौँ भन्दाखेरि त लगानी गर्न पाउनु पर्यो नि। नेपाली जनताले हाम्रो सेयर होस्, हामी त्योमा सहभागी बन्न चाहन्छौँ भनेर जेसुकै भए पनि पाउनु पर्यो नि त। विभिन्न बहानेबाजी बनाएर अनि त्यसपछि पहाडको हिमालको जरामा बिजुली निकालेर सबै बोकेर कोही लखनऊ कोही पटना पुर्याउने हो भने त्यो बिजुली नेपालमा किन निकाल्नु पर्यो? हामीले त्यति बेलै उहाँले के भनेको थियो भने तपाईँले सतलजमा निकाल्नुहोस्, तपाईँको पनि त नदी छ नि त, भारतमा नदी छ, सतलजमा निकाल्नुहोस्, टिस्टामा निकाल्नुहोस्, या अरू तपाईँको चाहिँ गङ्गा यमुनामा निकाल्नुहोस्, नेपालमा किन निकाल्नु पर्यो? अनि यहाँ एकछिन विद्युतजीवीहरूको तर्क कस्तो आउँछ भने बडो लज्जास्पद खालको आउँछ कि पार्टीका नेताहरूले के भन्छन् भने कि होइन यत्रो बिजुली निस्किन थालेको छ, दिनु पऱ्यो नि त, विकास हुन्छ, यो छ तर्क। बडो दुःख पनि लाग्छ भन्नुहोस् न, हामीले गर्न सक्दैनौँ अर्कोलाई दिनु पऱ्यो भन्ने तर्कहरू पनि बजारमा कहिलेकाहीँ देखिन्छ। यो हामी सके हामी गरौँ, राम्रोसँग हामी गरौँ, नसके हामी कम्तीमा रक्षा त गरौँ आफ्नो सम्पत्तिको। हिजो मात्रै पेपरमा के आयो भने काली गण्डकीबाट अहिले जो डाइभर्सन गर्न खोजिएको छ इन्डियाले अब्जेक्सन गरिसक्यो, त्यो गर्न पाइँदैन भनेर, होइन? उता तपाईँ के अरे गण्डक नहरमा पानी खस्दैन भन्ने भएपछि त्यो अहिले अगाडि सारेको प्रस्ताव इन्डियाले विरोध गरिसक्यो, होइन? हुँदै हुँदै कहाँ आइसक्यो अहिले भन्दाखेरि नेपालको सेना इन्डियाको मातहतमा चल्नुपर्छ भन्ने कुरा आइरहेको छ। ओभरअल भन्नुहोस् न, ओभरअल जो प्रेसरबाट हामीलाई चाहिँ राख्नु खोजिएको छ एउटा बडो अनौठो खालको देखिन्छ कि। त्यसकारण कुरा के छ त भन्दाखेरि यो सामान्य छैन। अरुण 3बाट पटना लागिँदैछ, सङ्खुवा सभा हिमालको जरामा बिजुली निकालेर सम्पूर्ण बिजुली बोकेर पटना लग्यो, नेपालमा किन निकाल्ने? यो त सामान्य लाटोले पनि बोल्ने कुरा हो नि, तर नेपालको सञ्चार माध्यमहरू बोल्दैन, टेलिभिजनले यो कुरा भन्दैन, होइन, पेपरहरूले यो कुरा हाइलाइट गर्दैनन्। यस्तो खालको जो देखिन्छ र विभिन्न घेराबन्दी गरेर राष्ट्रियतामाथिको जो हस्तक्षेपलाई मद्दत पुर्याउने प्रवृत्ति आइरहेको छ। हाम्रो सोचाइ के छ भने यो सहन सकिँदैन, सहनु हुँदैन यो, होइन? हामी नेतृत्व गर्छौँ, म तपाईँलाई के भन्छ, हामी नेतृत्व जमेर गर्छौँ र यो कुनै विरोधको लागि मात्रै पनि होइन। एउटा जुलुस गर्ने, सुर्खेतमा एउटा डेमोन्स्ट्रेसन गर्दैछौँ, हामी सङ्खुवा सभामा गर्दैछौँ, विराटनगरमा गर्दैछौँ, विरोध जुलुस गरेर फर्किने कुरा पनि छैन। हाम्रो विज्ञ साथीहरूलाई पनि यो अन्तर्क्रियामा मात्रै सहभागी बनाउने कुरा छैन। एकचोटि हामीले जनतालाई अपिल गर्नुपर्छ, हाम्रो देशका जनतालाई अपिल गर्ने बेला आएको छ कि यो प्रोजेक्ट, यो योजना नेपाली जनताको विरुद्धमा छ, जनताको हितको विरुद्धमा छ। तपाईँ अहिले हल्ला के चलाइरहेको छ भने मुआब्जा अलि बढी बढी दिएर स्थानीय जनताहरूलाई भड्काउने, होइन? 1 लाख भनेको छ भने 5 लाख फालिदिने, हामीलाई भिखारी जस्तो बनाउने त्यहाँ पनि, होइन? हाम्रो खोरिया बेचेर हामीलाई चाहिँ पुग्छ, होइन? हाम्रो देश बेचिँदाखेरि पैसाको के अर्थ छ यहाँ भन्नुहोस् न। त्यो यो जो भ्रम सिर्जना गरेको छ, एउटा अपिल गर्ने बेला आएको छ। हामी प्रदर्शन गर्छौँ, प्रदर्शनपछि हामी अझ अगाडि बढाउँछौँ, हामी सल्लाह पनि गर्दै जान्छौँ र अपर कर्णालीलाई हामीले खारेज गरेर छोड्नुपर्छ। हामीले अरुण तिनलाई खारेज गरेर छोड्नुपर्छ, हामीले विराटनगरको काउन्सिललाई खारेज गरेर छोड्नुपर्छ। त्यो मात्रै होइन, हामी इन्डियासँग लड्ने कुरा पनि गरेका छैनौँ, तर इन्डियासँग एउटा समानताको आधारमा सम्बन्ध गर्नुपर्छ। इन्डियाले अहिलेको कङ्ग्रेस, अहिलेको ए माओवादी अथवा माके र अहिलेको एमालेसँग मात्रै सम्बन्ध गरेर नेपालसँग सम्बन्ध हुन्छ भन्ने भ्रम दिल्लीले जो पालेको छ त्यसको दिमागमा त्यो निकालिदिनुपर्छ। नेपाल भनेको काङ्ग्रेस होइन, नेपाल भनेको चाहिँ एमालेका केही मान्छे मात्रै होइनन्, नेपाल भनेको प्रचण्डजीहरू होइन, नेपाली भनेको नेपाली जनता, 2.5 करोड 3 करोड नेपाली जनताको मन मस्तिष्क यहाँ छ। त्यो भित्र जनताको आन्दोलनको नेतृत्व गर्ने शक्तिहरू छन् भन्ने कुरा हामीले राम्रोसँग सबक सिक्ने गरी चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनुपर्छ। यस अर्थमा मैले यहाँलाई भन्ने कुरा के भने हाम्रो विज्ञ साथीहरू पनि निस्किनुपर्छ, एकचोटि हामी सडकमा निस्केर अपिल गर्नुपर्छ, हाम्रो साहित्यकार निस्किनुपर्छ, हाम्रा देशभक्तहरू। अहिले अनौठो के छ भने नेपाल अपर कर्णालीमा होइन, हाम्रो आन्दोलनको डरबाट, जनताको आन्दोलनको डरबाट नेपाल प्रहरीलाई सशस्त्र प्रहरीलाई राखिएको छ। यो कति दुःखको कुरा छ भन्नुहोस् त। हामीले सशस्त्र प्रहरीलाई भन्यौँ, तपाईँ नेपालको लागि लड्ने हो कि इन्डियाको लागि लड्ने हो? यहाँको पुलिसले त्यो कुरा भन्नुपर्छ, यहाँको सेनाले त्यो भन्नुपर्छ। नेपाली सेनाको करमा चलेको पुलिसले इन्डियाको प्रोजेक्टको रक्षा गर्ने हो कि नेपाली राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने हो? होइन, यहाँको सेनाले, यहाँको आर्मीले होइन हाम्रो देशको जनताको हितमा लड्ने हो कि विदेशीको टट्टु भएर यहाँ जनतामा दमन गर्न आउने हो? यो कुरा त मलाई लाग्छ उहाँहरूले पनि सोध्नुहुन्छ। नेपाल आर्मी पनि यो बहस हुन्छ, नेपाल प्रहरीमा हामी बहस गराइदिनुपर्छ। र अपर कर्णालीबाट सङ्घर्ष गर्दाखेरि होइन, अरुण 3बाट सङ्घर्ष गर्दाखेरि हामी 3 पार्टी मात्रै होइन, हामी 3 पार्टी त प्रतिनिधित्व गर्ने कुरा हो, बुद्धिजीवी मात्रै होइन, सिँगै देशलाई उठाएर राष्ट्रवादी शक्तिलाई केन्द्रित गरेर त्यसको विरुद्धमा चाहिँ सङ्घर्ष छेक्ने यो हुनुपर्छ। यसकारण के छ मित्रहरू भन्नुहुन्छ भने हामी लान्छौँ, यसलाई यही थानको लागि दिने, यही छोडिदिने भन्ने कुरा हुन सक्दैन। अर्को कुरा हामीले अर्को पनि हेर्दैछौँ कि यो सङ्घर्षलाई हामीले देख्यौँ कि सत्ता नभएसम्म, जनताको सत्ता नभएसम्म जनताको स्वाधीनता सुनिश्चित हुँदो रहेनछ नि त। अहिलेसम्मको इतिहास नेतालाई त हामीले गाली गऱ्यौँ, तर नेतालाई गाली गर्दाखेरि हामीले के भुल्नुहुन्न भने नेताहरूले अथवा पार्टीहरूले हारेको कुरालाई हामीले भुल्नु हुँदैन। जनतालाई हराइएको छ, एकजना मान्छेलाई अगाडि सारेर जनतालाई हराउने खेल नेपालमा गरिएको छ। डिजाइनमा योजनाबद्ध ढङ्गले नेता भने आन्दोलनलाई नेतामा बदलेर, नेतालाई किनेर नेता सँगसँगै आन्दोलन सिद्धाइदिने जो षड्यन्त्र हुँदै आएको छ, नेपाली जनताले त जहिले पनि आन्दोलनलाई साथ दियो नि।
होइन, स्वाधीनताको सङ्घर्षलाई साथ दिए, होइन, स्वतन्त्रता र मुक्तिको आन्दोलनलाई साथ दिए, उनको दोष छैन। तर नेपालको नेतृत्वलाई अन्तिममा गएर एउटा घेराबन्दीमा पारेर सिद्धाइदिने र दलाल मनोवृत्ति पैदा गरिदिने जो खालको बन्यो होइन, त्यसलाई च्यालेन्ज गर्दाखेरि हामी सतर्क हुनुपर्ने कुरा के लाग्छ भने कि हामीले त्योबाट जनतालाई बाहिर ल्याउनुपर्छ। सबै नेता उस्तै हुन्, सबै पार्टी उस्तै हुन् भन्ने जो खालको बजारमा हल्ला गरिन्छ, त्यो हल्ला भनेको आत्मसमर्पणवादीहरूले चलाएको हल्ला हो, त्यो हल्ला भनेको दलालहरूले चलाएको हल्ला, त्यो देश बेचेर खाने देश बेचुवा दलालहरूले चलाएको हल्ला, त्यो हुँदैन, त्यो छैन होइन। केही नेताहरू बिग्रिनुको अर्थ नेपाली जनताको बिचबाट असल प्रतिनिधि र असल पार्टीहरू आउँदैनन् भन्ने कुरा होइन, आउँछ, त्यो ल्याउनुपर्छ। त्यसले हामीले टिच जनतालाई पनि गर्नुपर्नेछ। यति कुरा मैले तपाईँसँग राखेँ। अर्को कुरा कि यहाँ एकदम सही कुरा पनि उठाउनुभयो, आजको हस्तक्षेपको समस्या दिल्लीसँगको कुरा मात्रै होइन, दिल्लीलाई पनि हामीले प्रतिरोध गर्नुपर्छ। उनीहरू जाउन्, जेएमआर अपर कर्णालीबाट फर्कियोस् या उसले हाम्रो यो तीन शक्तिदेखि लिएर नेपाली जनताको आदेश अनुसार निर्णय गरोस्। उसले त्यो सम्झौता गर्ने हो भने, काम गर्ने हो भने सिँगै नेपाली जनताले के भन्छन् भन्ने कुरालाई सुनेर ऊ तयार हुनुपर्छ। या त अरुण तिनबाट त्यहाँ सतलज कम्पनी फर्कियोस् या त्यसले हाम्रो सहमति अनुसार, हाम्रो दृष्टिकोण अनुसार कामहरू गरोस् या अरू यस्तै त्यो गरून्, हाम्रो सोचाइ त्यो छ। र हामी दिल्लीको हस्तक्षेपकारी नीतिको विरुद्धमा योजनाबद्ध ढङ्गले सबै हाम्रा हात खुट्टा बाँध्दै लिएर हाम्रो गर्दन छिनाल्ने जो उसको योजना छ त्यसको प्रतिरोध हामीले गर्नै पर्दछ। तर त्यो सँगसँगै अर्को कुरा पनि छ कि त्यहाँ मात्रै होइन, सतलजसँग मात्रै सङ्घर्ष होइन, अरुण तिन के अरे जेएमआरसँग मात्रै सङ्घर्ष होइन, यो देश बेचेर खाने मान्छेहरू विभिन्न नाटक मञ्चन प्रहसन गर्दै नेपाली जनतालाई विषयान्तरण गरेर होइन, राजनीतिक मुद्दाहरू पुरै विषयान्तरण गरेर जनतालाई लडाएर आज हामी सुन्दैछौँ कि जानाजान नेपाली जनताको बिचमा मुद्दाहरू उठाइदिएर जनतालाई भाजो हालेर सामुदायिक त्यो सद्भाव भत्काइदिएर होइन, समुदायका भावनाहरूलाई उपयोग गरेर दलालहरूले होइन, हिजोका फटाहरूले जो फेरि उपयोग गरेर जनतालाई लडाउनेतिर खेल खेल्दैछन्। हाम्रो दृष्टिकोण के छ मित्रहरू भने कि हामीले सोच्नुपर्छ र हस्तक्षेपकारी विस्तारवाद होइन, उसको चाहिँ भारतीय एक प्रकारले साम्राज्यवाद भने पनि हुन्छ, नजिककालाई खाने उसको जो खालको प्रवृत्ति आउँदैछ त्यो प्रवृत्तिको हामीले चाहिँ सामना गर्नुपर्दछ भने सँगसँगै यहाँ दलाल होइन, मालिकलाई खुसी पारेर आफ्नो देश बेचेर खाने नेपाली जनताको नेपाल भावनामाथि पुरै कुठाराघात गर्ने सीमित मान्छेहरूले जो खालको खेल खेलेका छन्, दलालहरूको विरुद्धको विद्रोह पनि आवश्यक छ नेपालमा। दलालहरूलाई पनि हामीले के गर्नुपर्छ भने अपर कर्णालीको लडाइँ भनेको सतलज र जेएमआरसँग मात्रै लडाइँ होइन, अपर कर्णालीसँगको लडाइँ भनेको काङ्ग्रेसभित्रको दलाल प्रवृत्ति, माकेभित्रको दलाल प्रवृत्ति र एमाले भित्रको दलाल प्रवृत्तिको विरुद्धको सङ्घर्ष पनि सँगै यसलाई लानुपर्छ। र जहाँसुकै भए पनि, जुनसुकै क्षेत्रमा भए पनि जो दलालहरू आफ्नो देशको हितभन्दा पनि आफ्नो निज स्वार्थको लागि देश बेचेर खान तयार हुन्छन्, त्यो प्रवृत्तिको विरुद्धमा सम्पूर्ण क्षेत्रले एकचोटि गोलबन्द गर्नुपर्ने आएको छ। र हाम्रो सोचाइ छ कि यसलाई हामीले परिपक्व तरिकाले, बुद्धिमत्ता तरिकाले ह्यान्डल गरेर हाम्रो देशको स्वाधीनता सँगसँगै जनताको मुक्तिको आन्दोलन अगाडि बढाउने बेला भएको छ। त्योमा हामी प्रतिबद्ध छौँ। त्यसले हामीले भन्नुपर्छ होइन कि नेपालको स्वाधीनता होइन, नेपालको स्वाधीनता र मुक्ति आजको यो आवश्यकता हो होइन। कुनै पनि तिरबाट अरू सम्भव छैन। नेपाली जनतालाई अगाडि लाग्ने या देशलाई चाहिँ उन्नति र समृद्धितिर लैजाने एउटै आधार हो नेपालको स्वाधीनता र नेपाली जनताको मुक्ति। त्यो भनेको आजको संसदीय व्यवस्था अथवा आजको यो खालको चाहिँ दलालहरूको चाहिँ हालिमुहालीबाट सम्भव छैन। त्यसैले हामीले अझै माथि उठेर हामी तीन दल अझै छलफल गर्दै, अरू बुद्धिजीवी अरू पार्टीसँग पनि छलफल गर्दै, सबै देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्दै यसलाई लिएर जान हामी प्रतिबद्ध छौँ। त्यसको लागि अवश्य पनि तपाईँ युवा साथीहरू, विशेष त युवाहरूले एकचोटि सोच्नुपर्ने बेला आएको छ। हो, समस्या छ, आज विदेशमा जानुपर्ने छ, यहीँ पनि कैयौँ पासपोर्ट होल्डरहरू आउनु भएको विभिन्न खालको होला, टेन्सन छ, सारा यताउता छ, त्यो बुझ्न सकिन्छ। तर हाम्रो सोचाइ के छ भने के हेर्नुहोस्, हामी एकचोटि सङ्घर्ष गर्ने बेला आएको छ। हाम्रा युवाहरूले यहाँ हलमा हामी जो खचाखच छौँ, त हामीले के गर्नुपर्छ भने हामी एक एकजना सिँगै देशको पक्षमा अपिल गरेर हिँड्न सक्ने चाहिँ एउटा वातावरण हामीले बनाउनुपर्छ। उच्च मनोबलका साथ हामी हेर्नुहोस्, कमजोर भन्नु अघि रतनले पनि भन्नुभयो होइन, कमजोर भए बेला मात्रै होइन, हामीलाई त्यस्तो लाग्दैन। हामी तीन दल मिल्यौँ, तीन पार्टी र अरू क्रान्तिकारीलाई मिलायौँ र देशभक्तलाई गोलबन्द गऱ्यौँ भने दलालहरूलाई होइन 19 दिने आन्दोलन पनि चाहिँदैन। हामीलाई त्यस्तो लाग्छ भने एउटा ठुलो एउटा क्रिएट एउटा माहौल खडा गरिदिन सकिन्छ र देशभक्त शक्ति, क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्ने भने यो तागत कमजोर छैन, हामी सक्छौँ। हाम्रो पुरा विश्वास के छ भने हेर्नुहोस्, हामी दलाललाई कुनै हालतले नेपालमा टिक्न चाहिँ दिँदैन। यिनलाई कुनै हालतले पनि यहाँ चाहिँ यिनलाई मन मुटा मन परी तरिकाले हुन्छ नि, रजाइ गर्ने हुन्छ नि, रैनचौरमा भोज गरेर दिनदहाडै हामीलाई बेइज्जत गर्ने खालको जो अहिले एउटा प्रवृत्ति आएको छ र त्यहाँ भोज गर्न खान गए बाबा डकार्दै सडकमा आएर अहङ्कार गर्ने जो खालको दलाल प्रवृत्ति छ, यसलाई पुरै चकनाचुर पार्नको लागि चाहिँ एकचोटि सबैले चाहिँ नयाँ तरिकाले सोच्ने बेला भएको छ। त्यसमा हामी प्रतिबद्ध छौँ। हामी सबै दलले त्यतातिर मेहनत गर्नेछौँ र तपाईँहरूको पूर्ण सहयोगको अपेक्षा पनि राख्दै हाम्रो चाहिँ के अरे विज्ञ साथीहरूलाई पनि सँगै हामी सहकार्यमा सहयात्रामा परसम्म जाउँ भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। ल।